रुल्स भनेको रुल्स हो क्या यहाँको मान्छेले।
आज हामी कुन ब्रिज जाँदैछौँ अरे?
कोप भन्नु पर्यो।
आज हामी हेलेट कोप जाँदैछौँ। अगाडि बुवा, दिदी, छोरा र नातिनी अगाडि, अनि यता हामी अमिर, सिमरन र म, अनि यो गाडीमा यसरी हामी अगाडि बढिरहेका छौँ हेलेट कोप जानको लागि। त्यसपछि त्यहाँका सिनहरू मैले यसमा अवश्य पनि क्याच गर्नेछु।
अब चाहिँ के
हामी यता अगाडि बढिरहेका छौँ हेलेट कोपतिर। अब यहाँको सिन हेर्नको लागि हामी अगाडि बढिरहेका छौँ, हिँडिरहेका छौँ। यता बहु सिमरन त्यहाँ छन्, म अनि बाबुले गाडी चलाइरहेका छन्। गाडी हुर्काइरहेका छन् बाबुले पुरा स्पिडमा 80को। अहिले 100 पुगेको छ। ल ल ठिक छ। त्यो आकाश त्यही पहाडमा गएर जोडिएको जस्तो देखिन्छ क्षितिज एकदम। हाम्रो पहाडहरू चाहिँ एकदम अग्ला अग्ला चुचुरा हिम श्रृङ्खलाहरू छन् भने यहाँको पहाड चाहिँ सम्म परेको, त्यहाँ गयो भने त्यो पहाड भेटिहाल्छ, त्यहाँबाट उता केही छैन जस्तो लाग्छ। यस्तो मजाले देख्न पाइन्छ। अझ समुद्र हामी भिजिट गर्न जाँदैछौँ, त्यो समुद्रको सिन मैले यसमा अझै पनि क्याच गर्ने नै छु।
Take the exit on the left.
यो आकाशको सिन यस्तो राम्रो।
खाना।
हामी यहाँको tunnel यस्तो 200 meters पुरा टनेलमा, आहा
In 400 meters, at the roundabout, take the first exit.
यो त के टनेल हो?
कस्तो राम्रो हो।
मरे ब्रिज जानुपर्छ, मरे ब्रिज।
योभन्दा
घरका यहाँ अस्ट्रेलियाका घरहरू सिन बहुत राम्रो देखिएको छ सिन।
In 500 meters.
के
पुरा अगाडि समुद्र देखिएको छ, पुरा म त एक्साइटेड देखिएको छु। बा कति राम्रो, कति राम्रो सिन, समुद्रको सिन देख्न पाउँदा त अचम्म अनौठो राम्रो लाग्छ मलाई, धेरै धेरै मनपर्छ समुद्र।
साउथ गयो नर्थ गएदेखि आएको
पारीको निलो पुरा समुद्र हो। आमामामामा समुद्र पुरै पहाडै पहाड जस्तो समुद्रको एकदम राम्रो देखिएको छ समुद्र।
यता देखिछ।
समुद्रमा हेर्न पाउँदाखेरिमा त मन त यति खुसी हुन्छ कि समुद्र किनारका घरहरू यस्ता राम्रा राम्रा छन्, यस्ता सिनहरू दामी देख्न पाइने
आज विकेन्ड खाली छैन के प्याक छ आज विकेन्ड भएर प्याक छ आज।
समुद्र है। अब रियल्ली समुद्र आइपुग्यौँ हामी एकदम finally, really and finally समुद्र।
Park Let go of this
आमामामामा कस्तो पानीको पहाड जस्तो देखिएको छ उतापट्टि। आऊ दामी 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 दामी।
यता राख,
नभए अलि उता गरौँ न त पार्किङ।
यता राख, यता त खाली रहेछ।
बाटो मान्छे सबै आउँछ।
यो देख्दाखेरिमा कसको मन नरमाइकन बस्न सक्ला र।
ए ऊ यहीँ खाली रहेछ।
आमामामा
भाडा दिनु पर्ने हो। अलि टाढै पार्किङ गरेर आउनु पर्ला।
समुद्र किनारका पहाडहरू यतापट्टि यतापट्टि समुद्र।
यहाँ छैन गाडी राख्ने ठाउँमै युटर्न हानेर आउनु पर्ने भयो।
निकाल्न लाग्यो
राख्न लागेको के अरे यसले सोल्टीले यो नि।
त्यो पछाडिको
अनौठो केतकी भन्छ हामीले यो केतकी जस्तै यस्तो मजाले एउटै यसरी फुल्दो रहेछ, यस्तो डल्लो फल्दो रहेछ, साह्रै राम्रो फुल पनि फुल्दो रहेछ यी।
भयो भयो सानो भयो, ठिक्क छ, पर्फेक्ट छ, भयो नि।
यता तल कोपिला छ, राम्रो लाग्यो मलाई यसको सिन चाहिँ। फाइनल्ली हामी समुद्र किनारमा आइपुगेका छौँ। समुद्रको किनारबाट माथि देखिएको यो पहाड हो, यो पहाड यसो यतापट्टि समुद्रै समुद्र देख्दाखेरि साह्रै मनमोहक दृश्य देखिएको
मम्मी टोइलेट जाने भने होइन, ऊ त्यहाँ त्यो टोइलेट होइन र सानो टोइलेट होइन।
हो। समुद्र भेट्न नजिकै आइपुगेका छौँ। समुद्रमा यहाँ छाल आफ्नो विस्तृत रूप देखाइरहेकी छन् समुद्रले। समुद्र माता हामी नजिकै आइपुगेर तिम्रो दर्शनमा लागिरहेका छौँ। वाउ, यति दामी छाल छ कि आमा। आयो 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 समुद्र एउटा भिजिट गर्न आएको थिएँ। यति दामी दृश्य देखिँदा मन कति खुसी। आफै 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 छाल फेरि आयो आयो। यो दृश्य हेर्दाखेरि त मनै कति प्रफुल्ल हुने है, साह्रै रमाइलो लाग्दो रहेछ समुद्रको।
छोराछोरीले होइन धेरै रमाइलो भइरहेको छ।
यो अवसर दिनेलाई पनि धेरै धेरै धन्यवाद।
आफ्नो परिवारै सँगै आउँदाखेरि हो
उपरवाले भगवान्ले नि मिलाइदिनु भयो, छोराछोरीलाई पनि यहाँ हामीले पठाइएको थियो, हामी पनि आउन पाइयो। यो पनि एउटा म ऊ पनि बेला रमाइलो हो, एउटा अवसर हो।
यो पनि अवसर रहेछ है। है बाबु।
धन्यवाद। चराहरू पनि समुद्रमा यहाँ के के नै भेटिन्छ अथवा माछा भेटिन्छ भनेर होला सायद यी चराहरू यहाँ खुसी साथ घुमिरहेका छन्।
दाइको छोरालाई समुद्र लग्यो भनेको त्यही याद छ नि त मलाई।
नारायणम नारायणम दिदी, समुद्रको किनार किनार हिँडिरहेका छौँ हामी।
राधे राधे राधे। हो
यतापट्टि समुद्रको छाल देख्दाखेरि अनौठो रमाइलो महसुस भइरहेको छ।
जिते नै कि पछि
होइन, बसेल मामाको
अनि यतापट्टि अगाडि छोराहरू नातिनी अगाडि हिँडिरहेका छन्।
ए म त नरहरिको छोरालाई
नरेका ल्याउनु आयो, बसेल मामाको के त्यसलाई
हामी चितवनवासीहरू तिनजना, हामी
यो त नुनको के अरे बालुवा नुन होला।
होइन राख्नु मुखलाई बाबु।
देवर देवरानी जेठानी देवर, उहाँको देवर मेरो बुढा, हामी यसरी समुद्र किनारमा हिँडिरहेका छौँ।
यसो पानी यसो पाखेको त नुनै पगाल्यो।
यो छालले मन लोभ्याइरहेको छ हामीलाई, हेरौँ हेरौँ जस्तो लागिरहेको छ, देखौँ देखौँ जस्तो।
त्यो पानीमा पनि बसिरहेको
अचम्मै अनौठो समुद्रको छाल कति दामी, कत्रो आवाज दिएर आउँछ छाल आउँदाखेरि।
बगाउनु।
फेरि छाल त्यस्तो राम्रो छाल छ। समुद्रमा आइपुगेपछि पितृहरूलाई तर्पण दिँदै हुनुहुन्छ सरले। यता छालले बेच्ने त बिहारी छ, घर पनि छ। र यसरी तर्पण दिइरहनु भएको छ। म पनि तर्पण पितृहरूलाई सम्झना।
महासागरमा तर्पण दिँदै आयो यता आउँछ यता आउँछ भिजायो त्यसले।
ल कुलकुलाइन देवी देवताहरू, पितृहरू, दण्डपानी, धनपति, खैसरा सबै पितृहरूलाई मैले यहीँबाट सम्झना गरेँ। र नमस्कारम नमस्कारम पञ्चायत देवी देवताहरू सबैलाई। समुद्रको सिन मैले यहाँबाट पुरा क्याच गर्ने उद्देश्यले भिडियो बनाइरहेको छु। यो भिडियो
यही त समुद्र
मान्छेहरू अनि ancient glaciers left its mark. We are looking at a part of the planet.
दुईजना बस्नु।
छोराहरू अनि यता पार्वती मधुसूदन सुदन।
चन्द्र आऊ। हो भगवान्, हो भगवान्, चक्लेट दिनु पर्यो।
यसरी हामीले समुद्र किनारमा आएर पुरा भिडियो
ल म चक्लेट
नदिने कि मामु
खिचिरहेको।
एउटा दिन्छु कि
चक्लेट हजुरलाई बच्चालाई पकाउन चक्लेट दिएर मात्रै हुन्छ।
एउटा दिनु न त छोरो,
नदिने होइन मामु, है
म के अरे त्यो भन्थेँ
फोटो खिच्न पनि पाइएन राम्रोसँग, दिनु न छोरो, घर गएर नदिउँला कि।
अहिले मान्छे नि
हेलेट कोप भन्ने ठाउँको समुद्र यस्तो देखिने रहेछ। यहाँ बिचबिचमा माछा मार्ने होला सायद गइरहेका छन्। बिचबिचमा पनि मान्छेहरू डुङ्गा चलाइरहेका छन्। यतापट्टि समुद्र देखिरहेको छ। ठुला ढुङ्गाहरूमा बसेर पनि माछा मार्ने उद्देश्यले माछा मारिरहेका छन् कोही मान्छेले भने। यतापट्टि श्री सूर्यनारायण पनि यतापट्टि अस्ताउनको लागि रेडी अवस्थामा हुनुहुन्छ। पितृहरूलाई हामीले स्मरण गऱ्यौँ, समुद्रमा टेकेपछि जल अर्पण गऱ्यौँ, तर्पण दियौँ।
यही रातो छोरो ल चन्द्र
यसरी पितृहरू खुसी हुनुहोला भन्ने बाचा गर्दै गइरहेका छौँ।
यता बाबु बाबु
बादल हौ तिमी बादल हौ,
ल
मेरैबाट हाल्नुहुन्छ नि लिनु।
होइन मेरोबाट
हजुरकोबाट नराम्रो आउँदो रहेछ, मैले पठाइदिइहाल्छु बरु।
बादल हौ तिमी बादल हौ,
होइन, मैले टिकटक बनाउनु लागेको कि मुनिलाई लिएर समुद्र
माथि माथि उडेर।
होइन समुद्र चक्लेट देऊ ल।
हेर्दै समुद्रलाई बाबाई गर्दै अहिले हाम्रो बस्तीतिर हामी जाँदैछौँ। समुद्रका किनारका घरहरू, यी दृश्यहरू यतातिर यस्तो देखिएका छन्। यता पहाड यस्तो देखिएको छ, यी समुद्रको छेउको पहाड। यतिर आकाशका बादलहरू, यी पहाडहरू हामी अगाडि बढिरहेका छौँ, निक्लिरहेका छौँ। यसबाट हामी दृश्यहरू एकदम राम्रो दृश्यहरूलाई अवलोकन गर्दै यस माहौलमा बहुत खुसी हुँदै रमाउँदै हामी अगाडि बढिरहेका छौँ। Thank you. Helicopter आकाशमा घुमिरहेको छ, हामी अगाडि देखिरहेका छौँ। उतापट्टि प्लेन दौडिरहेको छ यो हेलिकप्टर। यता हामी अगाडि बढिरहेका छौँ यहाँको सिन देख्नको लागि, सामुद्रिक सिन। साह्रै सजिलो लाग्यो मलाई यहाँनिरको समुद्रको बाटो देख्दा। यहाँबाट तल झर्ने बाटोहरू यसरी रहेछ, यो छालहरू यसरी उर्लिरहेको छ, छाल, समुद्री छाल।
अनि छोरो नै राखिदेऊ फेसबुकमा।
अनि यताबाट दिदी, अनि यता
नमस्कार।
अनि बाबु अमिर, यिनी त्यसरी आइरहेका छन् बाउ छोरा उता हेर्दै। अनि यसरी हामी यो बाटोबाट समुद्रको किनार झर्नको लागि जो बनाइएको यो बाटो, छेउछेउमा यस्ता बारहरू र यता तल यस्तो मान्छेहरू पनि माथि आउँदैछन्, कर्म गरेर मान्छे आउँदैछन्। यही किसिमको यहाँको दृश्य, विकसित देशका विकसित बाटाहरू, विकसित ठाउँहरू साह्रै हेर्नको लागि एकदम मन आकर्षण हुने ठाउँहरू, रमाइलो लाग्ने, हेर्दा पनि आनन्द आउने छाउने ठाउँहरू देख्दाखेरिमा मनै प्रफुल्ल भइरहेको छ। यति बेला समुद्र तटमा बसेर अनि ऋषिमुनिहरू, कुलकुलाइन देवी देवता, पाँचलाइन देवी देवता, पितृहरू सबैलाई सम्झेर तर्पण पानी दियो। यसमा पनि खुसी लाग्छ, रमाइलो लाग्छ। यो गर्न पाउँदा पनि एउटा अपर्च्युनिटी हो भन्ने महसुस भइरहेको छ। र यस्तै क्रममा सामुद्रिक छालहरू आइरहेको दृश्य देख्दा साह्रै खुसी रमाइलो लागेको छ। यो रमाइलो किनेर कहाँ पाउँछ, यसरी बेला मौकाले भेटिन्छ। यसलाई यसैमा रमाउन जान्यो भने जिन्दगी रमाइलो छ। हवस्, यसरी पारिपारिका दृश्यहरूलाई पनि मैले यहाँ क्याच गरेँ। समुद्रका किनारका घरहरू, समुद्र तटका बाटाहरू, यहाँ आँखाभरि सम्हाल्दै, मोबाइलभरि बन्दी गराउँदै यसो गर्दै अगाडि खिचिरहेको सिनहरू देखाउँदैछु समुद्र छेउमा।
कहाँ यहाँ अब हामी यसरी यो लाइफ अब फेरि भेट होला नहोला। आउनु अब चस्मा लाउनु, छोरोको चस्मा लाउनु ल आऊ कान्छी।
यो दृश्यलाई आँखाभरि सम्हाल्दै अब यहाँबाट हामी हाम्रो वासस्थान बेनिया तर्स त्यसरी जाँदैछौँ घरतर्फ। ठिक छ, यहाँका सिनहरू हेर्दा रमाइलो वातावरणलाई समेट्दै भिडियोमा क्याच गर्दै यहाँबाट हामी अहिले आजको यात्रा यहाँ नै टुङ्गिएको घोषणा गर्दै यो यात्राले दिएका धेरै स्मरण सम्झना लायक ठाउँहरूको दृश्य अवलोकन मनभरि सम्हाल्दै हामी अगाडि बढिरहेका छौँ। मैले देखेका, सुनेका र भोगेका भोगाइहरूको सङ्गालो लिएर आउने क्रममा आज छोरा बुहारीले यस ठाउँमा आमन्त्रण गरेर जुन घुम्ने अवसर दिए त्यसको लागि उनीहरूलाई धेरै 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 धन्यवाद दिइरहन खोज्नु सक्छु, मैले दिइरहन सक्छु, किनकि यो वातावरण मिलाइदिने छोरा बुहारी नै हो। ठिक छ, उनीहरूलाई हामीले जन्माइदियौँ र वातावरण मिलाउने काम उनीहरूले पनि गरे र ठिक छ। सबै दुवै बुवा आमा, छोरा बुहारी सबैको लागि धन्यवादको क्षण हो यो भनिरहन, सम्झिरहन मन लाग्छ। ठिक छ, यो वातावरणले दिएका शिक्षाहरू, दृश्यहरू र यहाँका भ्यूहरूलाई सम्हाल्दै, जगेर्ना गर्दै अथवा यी दृश्यहरूको सम्झना धेरै अन्तरालमा पछि हेर्दाको लागि आनन्दमय हुनेछ भन्ने एउटा सोच लिएर अगाडि बढिरहेको प्राणीमा यसमा दृश्यलाई अवलोकन गर्न पाउँदा मनै अति नै खुसी प्रफुल्ल भएको। Bent and ancient glacial lake. Narayan Hari Hari Govind Hari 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 Om Hari Om तस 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 तस।
ऊ यहाँ
ब्लू कलरको रहेछ कि मम्मी, त्यस्तो मैले ल्याएको थिएँ ब्लूमा, मैले पिङ्क ल्याएँ। के अरे नानु?
के भने युनिभर्सिटीहरू त महँगो भइहाल्छ नि।
मन्साले पढेको एसयुमा कति महँगो रहेछ।
कहाँ एसी हो नि उसले पढेको अर्कै हो। युनिभर्सिटी अफ
मम्मी चक्लेट खाने उयो के मम्मी?
युटास हो कि के अरे युटास हो।
सूर्यास्त समुद्रमा देखिएको सूर्यास्तको दृश्य कस्तो राम्रो देखिँदो रहेछ।
त्यही त, कसरी रोकेर नदिनु ब्लड डेलिभरी गर्ने 3 घन्टा 6 घन्टा 10 घन्टा
ब्लडहरू यो ब्लडहरू सप्लाई गर्ने हस्पिटलमा ब्लडहरू गर्ने हुन्छ।
कस्ता हरिया रुखहरू पनि घामको पहेँला घामको छायाले पहेँला देखिएको छ।
के हो भने बोल्दा बोल्दै भिडियो हेर्नुहुन्छ फेरि।
कस्तो दामी